आए पीठमा आए बसुन् सानाती हनुमान रक्षा गरून् हामीलाई। हाम्रा हातमा हात्ती पाण्डव बसुन् कुम्मा बसुन् कालिका, पाउको रक्षा गरून् ती दानवहरू नाकमा बसुन् नासिका। नारायण यो हरि घटमा बसेर हेर घाटमा बसेर घटमा बसेर हरि राम घाटमा बसेर। ओ सरस्वती माई सरासरी आए घाटमा बसेर। सरस्वती माई सरासरी आए नारायण हरि सोराई खुलाइदेऊ, हामी सबको सोराई खोलाइदेऊ। हरे राम सोराई ओ गाउनी खेलिनी सबजनाको सोराई खोलाइदेऊ। गाउनी खेलिनी सबजनाको सोराई खोलाइदेऊ। नारायण नारायण या हजुर जय जय मनाउँदै हेर जय जय। ओ यो पालीको सन्देशमा जय जय मनाउँदै, यो कलीको सन्देशमा जय जय मनाउँदै। नारायण अब म यो कली देवताको बेलामा कथा दिँदाखेरिमा भगवानको पालन धर्म गर्नु पर्थ्यो। 12 वर्षसम्म तपस गरेर केही पनि सकेन। ब्रह्माजीको सृष्टिमा हामीले सकेनौँ। विचार गर्नुभयो ऋषिहरूले, धेरै कष्ट छ 12 वर्ष तपस गर्न। देवताहरूले सकेनन्, दानवहरूले गरे। पृथ्वीमा डुबेर एक पाइलाले अम्लाले टेकेर सुकेका पत्ता खाएर 12 वर्षसम्म तपस गर्ने। जब दैत्य कुलमा चाहिँ धेरै धेरै थिए राजा बलिका सङ्गममा बसेर नारायण यह तपस्वीले हेर हेर कठोर तपस्वीले। ओ ब्रह्मा खुसी पार्नु भयो कठोर तपस्वीले। ब्रह्मा खुसी नारायण रावण जस्ता दैत्य कुलका राजा बलिलाई अजम्बर कथा दिन सक्ने तीन लोकको राज्य गर्छु भनेर माग्दा नि तथास्तु भने नृसिंह अवतार भगवानले जब प्रहलादको भक्ति बनेका कारणले दैत्यहरूलाई वध गरे, त्यस्ता त्यस्ता पुरुषार्थी देवता र दानवको चक्रवर्तीको मय भयो। किनभने नारायण हजुर सप्तमे मामुलोले हेर हेर साउताले बाउलोले। हो देवता र दानव एउटै बाउका छोरा साउताले मामुलोले। देवता र दानव एउटै बाउका छोरा साउताले मामुलोले। नारायण हे प्रभु, अब यसरी चक्रवर्तीको लडाइँ गर्दै जाँदा सत्य त्रेता द्वापर कली, सत्यबाट द्वापर हुनुपर्थ्यो। किन त्रेता भयो भने ब्रह्माजीले सृष्टि गर्दा गर्दै कति पनि फैलावट गर्न नसकेपछि आफ्नो दाहिने अङ्गबाट पुरुष र देब्रे अङ्गबाट नारी उत्पादन गरेर दुईटा छोरा तिनटी छोरी, छोरीकै नाम पहिला आउँदो रहेछ। आमाहरू खुसी हुनुहुन्छ। आकुति प्रसुति देववती भन्ने तिनटी छोरी जन्माए, उताना पात्र प्रिय भन्ने दुईटा छोरा। नारायण ए हजुर पाँचवटा जन्मेको, हेर हेर पाँचवटा जन्मेको। ओ पृथ्वीमा सृष्टि गर्दा पाँचवटा जन्मेको, पृथ्वीमा सृष्टि गर्दा पाँचवटा जन्मेको। नारायण छोरी चाहिँ तिनटी, छोरा चाहिँ दुईटा। त्यही कारणले छोरीको सङ्ख्या बढिरहेछ। हामी सबैको आमा त छोरी नै हो। सबैको आमा हामीलाई जन्म दिने, हुर्काउने, बढाउने, पढाउने, आँखा देखाउने, यस्तो पण्डालमा आउन सक्ने बनाउने। नारायण ए हजुर हाम्री आमाको, हेर हेर हाम्री आमा। ओ सबजनाले सेवा गरौँ हाम्री आमाको, सबजनाले हाम्री आमाको। नारायण हाम्री आमाको सेवा गरौँ। अनि पछिबाट बुवाको, बुवा चाहिँ किनभने जिम्मेवारी आमाले जन्माइदिनु भयो, हुर्काउने, बढाउने, पढाउने, अघि सार्ने सबै कर्तव्य नामै। हाम्रो नागरिकतामा बुवाको नाम हजुरबाको। नारायण ए हजुर अनि पछि आमाको, हेर हेर अनि पछि आमाको।